आज यो नाच चाहिँ रोकिँदैन क्या हो?
रोकिन्छ।
त्यो सीमित मान्छेहरूले राजा चाहिन्छ भनेछन्। फेरि जनता चाहिँ भेडो हो नि त, अनि एउटा दुईटाले स्वार्थ पुरा गर्नको निम्ति आन्दोलन मचाएका छन्, विचार पोखेका छन्।
छन्
त्यो विचार चाहिँ वास्तविक उनीहरूले पछि गएर बिर्सिन्छन् नि, लागु हुँदैन नि। प्रचण्डले कुन प्रकारको प्रचण्ड पद लागू गरेको थियो र पछिबाट जब सत्तामा आएपछि त खोइ त त्यो पनि त छैन नि।
खोइ त
फेरि त्यहाँ गएपछि चाहिँ उहाँ चाहिँ विभिन्न सेक्युरिटीको आडमा बस्नु भएको छ, खुल्ला जनतासँग बस्नु भएको छैन भने अब सेक्युरिटीको आडमा बस्यो भने उहाँलाई भेट्न पनि त सकिँदैन।
छैन,
त्यतिखेर जनतासँग थियो त अहिले खोइ त।
सकिँदैन।
राजा ल्यायो पनि यो थोरै मान्छेको विचार हो, थोरै मान्छेको सुविधा जसले चाहिँ मौज मस्ती गर्न चाहेका थिए नि, त्यो मौज मस्ती गर्न नपाउँदाखेरि त्यो पाउनको निम्ति राजाको कुराले उठाएका हुन्।
हजुर,
तर वास्तविक उनीहरू राजाको पक्षधर चाहिँ होइनन् भन्ने मलाई लाग्छ। अनुभव गरे अनुसार यो राजतन्त्रमा पनि त्यही दबाब थियो भने प्रजातन्त्र आएपछि त्यही दबाब छ जनतालाई, अहिले लोकतन्त्र पनि त्यही दबाब। हामीले चाहिएको सक्षम नेतृत्व गर्ने व्यक्ति चाहिएको, राजासँग त्यो सक्षमता छैन र राजा आउन सम्भव छैन र यो देशमा राजाको आवश्यकता भन्दा असल नेतृत्व गर्ने व्यक्ति चाहिँ चाहिएको, तर यो देशले जन्माउन सकेन। मलाई त
तपाईँको 4 नम्बर वडा होइन त?
हजुर 4 नम्बर।
4 नम्बर वडाको वडाध्यक्ष कस्तो छ? ठ्याक्कै नढाँटी जिब्रो नचबाई भनिदिनु त।
अब वास्तविक 4 नम्बर वडाको धनबहादुर राई विकास प्रेमी मान्छे हो अनि ऊर्जाशील व्यक्ति हो।
हो,
ऊर्जाशील व्यक्ति भएको कारणले उहाँले चाहिँ हर्क सरले जुन कार्य सम्पादन गर्दै गर्दा हर्क सरलाई उहाँको धेरै समर्थन छ।
छ,
तर पनि उहाँले समर्थन गर्दै गर्दाखेरि पछिल्लोचोटि पार्टीले पटक पटक इन्क्वायरीका साथ स्पष्टीकरण के के मागेको कारणले उहाँले अहिले चाहिँ अलिकति पार्टीको सबै काममा चाहिँ वडा अध्यक्ष, वडा सदस्यलाई उहाँले पठाइराख्नु भएको छ। यतिखेर चुनाव हुने भने धनबहादुरले यतिखेर चाहिँ को माहौलमा चाहिँ चुनाव गर्ने भने धनबहादुरले जित्छ।
जित्छ नै,
उहाँको त्यसरी आउँदै गर्दाखेरि पनि अझै पार्टीमा जानु भने उहाँको विचारअनुसार काम गर्न मिल्दैन, पार्टीको विचारअनुसार काम गर्नुपर्छ, जसरी अहिले भइरहेछ त्यही नै हुन्छ। त्यस कारण यदि उहाँले साँच्चै म नेतृत्व दिन्छु, म च्यालेन्ज गर्छु भन्छ भने उहाँ पार्टीमा होइन, आफै आउनुपर्छ, स्वतन्त्र भएर।
स्वतन्त्र भएर आउनुपर्छ। हर्क साम्पाङ मेयरको कार्य सम्पादन नगरमा कुशलताको हिसाबले उहाँको बाहिर श्रमका कुराहरू त तपाईँले चर्चा गरि नै राख्नु भएको छ होइन? उहाँको कार्य कुशलताको हिसाबले चाहिँ कस्तो लाग्छ तपाईँलाई? उहाँको कतिको कुशलता छ, क्षमता कतिको छ
अब उहाँको कुशलता क्षमता उहाँले शैक्षिक क्षेत्रमा र समाजमा उहाँले गर्नुभएको कार्यलाई हेर्दाखेरि उहाँले भविष्यमा यो देशले मागेको खण्डमा र उहाँलाई यो देशको जनताले स्वीकारेको खण्डमा उहाँले यो देशमा प्रधानमन्त्री चलाउन सक्ने क्षमता उहाँसँग छ।
शैक्षिकको हिसाबले हेर्ने हो भनेदेखि? आज यो नाच चाहिँ रोकिँदैन क्या हो?
रोकिन्छ,
रोकिन्छ दिदी?
रोकिन्छ नि, हजुर
रोकिन्छ?
रोकिहाल्छ नि।
रोकिन्छ है,
रोकिन्छ।
खाना खान्छ ओर्छ, अनि रोकिन्छ, अनि त्यहाँबाट घरतिर काँधे।
खाना खाइसकेर नाच्छन् अनि रोकिन्छ, घर घर जानु परेन त, रोकिनु पर्यो नि।
पर्यो। आज निकै रमाइलो नाच्नु भएन क्या हो दिदीहरू त?
हजुर नाचिवरी आएको,
हामी नाच्यौँ नि, नाच्यौँ, गायौँ।
खोइ पसिना आएको छैन त।
होइन, अहिले भातले बगायो क्या,
नाचिवरी खाइवरी।
खाना पनि लिनुभयो
भातले बगायो पसिना।
हजुर खायौँ
आज?
खाना खायौँ अनि त्यहाँबाट भातले बगायो।
खाना चाहिँ कस्तो रहेछ नि आज दिदी?
एकदम दामी थियो, दामी दामी।
खाना आज
हामीले पाउँछौँ कि पाउँदैन?
बुढा सुब्बा टेन्ट हाउसको पाउनुहुन्छ, लु जानुहोस्।
जति पाउनुहुन्छ तपाईँलाई राखिदिएको छ हामीले।
हो,
बुढा सुब्बा टेन्ट हाउसले खुवाएको आज, खुवाएको अरे,
हजुर, हो, मिठो थियो,
मिठो थियो, माछा थियो, थियो।
एकदम गुड थियो, गुड।
गुड थियो।
गुड।
ल, मेयर साहब पनि हुनुहुन्छ क्या त्यहाँ नाच्दै हुनुहुन्छ क्या?
हुनुहुन्छ हुनुहुन्छ, नाचिरहनु भएको छ उहाँ झन्।
मेयर साहब हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। ऊ
अरे होइन, हामीले त मेयर साहब त अचम्मको पाएछौँ त यस्तो।
जति नाच्नु हुँदैछ
लु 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 लु, बाई बाई बाई।
ल,
बोलेको थियौँ हामी, बोल्ने क्या।
गजबको है दाजु, तपाईँ पनि गइहाल्नु पर्ने हो।
हजुर, अब भन्नुपर्दाखेरि राईको चाहिँ किराँती भन्छ नि राईलाई, यो चाहिँ किरा राई परेछ कि उहाँ चाहिँ किरा राई छ।
हो, ए किरा चाहिँ
त्यसो र उहाँले चाहिँ एकदमै वन जङ्गल खाइराख्नु भएको छ, सबै लगाएर चाहिँ विकासको मूल चाहिँ यसरी ल्याउनुपर्छ भनेर उहाँ लागि पर्नु भएको छ।
हजुर,
अरू चाहिँ वास्तविक मान्छे मात्र परेछन्, त्यसकारण उनीहरू चाहिँ अरूलाई दल्ने गर्छन्, तर उहाँ चाहिँ आफै दलिएर अरूलाई पनि साथसाथमा हिँडाउनुहुन्छ।
सर, हजुर हजुर। भनेपछि आजको रमाइलोको हिसाबले कस्तो भयो?
रमाइलोको हिसाबले रमाइलो भन्दा पनि अब श्रम गर्न आएका हुन् र श्रम पनि गरे,
हजुर, रमाइलो पनि त भइरहेछ नि त होइन?
श्रम सँगसँगै रमाइलो पनि भइरहेछ। यहाँ मान्छेलाई बोर भएको छैन मन।
रमाइलो पनि भयो। नौमती बाजा पनि बज्दैछ क्या यहाँ आज।
यो चाहिँ
यो बिहे हो कि भन्ने खालको कहीँ कतै यसो भान पनि भइरहेछ।
एक प्रकारको धराने जनतालाई पानी खुवाउनु भनेको भोज खुवाउनु बराबरै हो नि त।
हजुर, हो
अनि भोज त एकचोटि मात्रै खुवाइन्छ, तर पानी त सदा खुवाइने हो नि त।
ओहो,
त्यसकारण यो सदा बाहर खान मिल्ने चिजको लागि नौमती बाजा बजाउनु अनि यो विभिन्न सांस्कृतिक कार्यक्रम गर्नु नराम्रो होइन, राम्रो हो।
हजुर, ओहो।
र यसमा चाहिँ मान्छेको उत्साह बढिरहेछ, मान्छेको माहौल जनसागर भइरहेको देख्दाखेरि खुसी लागेको छ। हाम्रो हर्क सरलाई हाम्रो आउने 84मा पनि जितोस् भन्ने अग्रिम शुभकामना छ र त्यतिखेर भोट। धन्यवाद।
भनेपछि यहाँ नाचगान अहिले पनि भइराखेको छ।
हजुर, म त नाचेको छैन, म
तपाईँ नाच्नु भयो कि नाच्नु भएन आज? नाचेको छ। तपाईँ कहाँबाट आउनुभयो? तपाईँ खास चारबाट आउनुभयो?
चाहिँ चारबाट। हजुर,
आज यसैको पाइप तान्नैको लागि आउनु भएको अथवा हेर्न?
म यसो वास्तविक पाइप तान्न भन्दा पनि यसो मासतिर जाने काम थियो, त्यहाँबाट आउँदाखेरि यसो हेर्दैछु अनि रमाइलो लागिरहेछ।
हजुर,
यो समय समयमा हामी
कस्तो के लाग्छ त तपाईँलाई यो अभियान उहाँले चलाइराख्नु भएको छ? इभन तपाईँले पाइप त बोक्नु भएको रहन्छ, श्रम त आउनु भएको रहन्छ,
बोकेको छु नि। अब यसमा पोहोर चाहिँ त्यो अर्कोमा चाहिँ हामी थियौँ
तपाईँ नभ्याएर नआउनु भएको हो कि अथवा यो अभियान तपाईँलाई खासै ठिक नलागेर आइराख्नु भएको छैन?
होइन। यो अभियान ठिक नलागेर आएको भन्दा पनि यहाँ संजोगवश म आएँ। म यता आहाले धनकुटा त्यहाँ आफन्तमा गएको थिएँ, त्यहाँबाट फर्किँदाखेरि यसो देख्दैछु।
ओहो, हजुर,
तर उहाँको कार्यक्रमलाई हामीले एकदम समर्थन गरेका छौँ, राम्रो छ।
निहालिराख्नु भएको छ।
निहाली पनि राखेका छौँ अनि हामीले फलो पनि गरिरहेका छौँ उहाँको कार्यक्रमलाई, उहाँले गरिराख्नु भएको। नगरमा एक प्रकारको मेयरले गर्नुपर्ने दुई खालको मान्छेहरू प्राय हुन्छ। अनि एउटा चाहिँ अराउने मात्रै, माथि बसेर भन्ने मात्रै भने, एउटा चाहिँ के भन्छ आफै गर्ने, आफै गरेर जनता आफै गर्ने।
हराउने पनि आफै पनि गर्ने।
अनि आफै गर्नेमा चाहिँ उहाँ पर्नुभयो, जसले चाहिँ सबैलाई सबैको मन जितिरहेछ, जित्न पाएको छ।
हो,
यो सबैको मन जित्न जो कोहीले सक्दैन,
भनेपछि हर्क साम्पाङले तपाईँको मन पनि छोएको छ, तपाईँको मन पनि जितेको छ।
छोएको छ, छोएको छ, एकदम जितेको छ। यसबाट
भनेपछि जनप्रतिनिधिले जनताको मन जित्नुपर्छ,
जित्नुपर्छ, जनतासँगै घुलमिल हुनुपर्छ, जनतासँग हिँड्नुपर्छ।
घुलमिल हुनुपर्छ।
अब कति चाहिँ के छ भने चुनावको बेला मात्रै जनतासँग, चुनाव पछिबाट चाहिँ एक्लै आफै गइहाल्छ, कता जान्छ थाहा हुँदैन, भेट्न पनि सकेन।
थाहा हुँदैन के खान्छ, कहाँ बस्छ, अफिस कस्तो छ, होइन?
त्यो हजुर हजुर,
हमेसी भेटिँदैन थियो अरे विगतमा भन्छन्,
भेटिएन, विगतमा भेटिएन,
कस्तो गाडी थियो भन्ने पनि पो थाहा थिएन अरे त।
थाहा भएन। हजुर हजुर हजुर, अहिले अब यो राम्रो छ मलाई।
राम्रो छ। जस धरानमा हर्क साम्पाङलाई तपाईँहरूले जिताइसकेपछि होइन, उहाँले एक किसिमको उपहार ल्याउनु भएको छ। श्रमदान गर्नुपर्छ है, माटो छुनुपर्छ, उत्पादन माटोमै हुन्छ, कम्प्युटर चलाएर मात्रै हुँदैन।
श्रम छुनुपर्छ। हो, हुँदैन, कम्प्युटर पनि आवश्यक छ।
अन्तिममा भनेको चाहिँ यही तल माटोबाट उब्जेको चिज हामीले खानुपर्छ भन्नुभएको छ उहाँले चाहिँ।
हजुर हजुर, हो हो, सबै कुरो यसैबाट हुन्छ।
सबैभन्दा जेठो काम यही हो भन्नुहुन्छ।
हो, यही हो, यही। अब जमिनबाट नभएको चिज त कुनै कुरो बनाउनै सकिँदैन नि, जमिनमा छ र नै बनिने हो। सबै धातु पनि जमिनमै हुन्छ, सुन चाँदी हिरा मोती जे भने जमिनमै त छ।
जमिनमै हुन्छ,
अनि अनाज भनेको, खाने भनेको, लाउने भनेको सबै कुरो उत्पादन जमिनबाटै हुने नि।
जमिनमै हुन्छ, जमिनमै हुन्छ।
हामी पनि जमिनमै हुन्छौँ। हामी जब जमिनमै छौँ, जमिनमै हाम्रो पनि मिलन हुने हो।
हजुर।
र जमिनले चाहिँ जहिले पनि हामीलाई के गर्छ त, नयाँ पुस्तालाई नयाँ सिर्जनाका कुरा गर्नको निम्ति ज्ञान मान्छेले प्रयोग गरेछ, त्यो ज्ञान प्रयोग गरेर विभिन्न आविष्कारहरू गरेछन्। तर पनि त्यो आविष्कार गर्दै गर्दा वास्तविक मान्छेको जीवन चाहिँ धरतीमा नै छ र जमिनमै छ, माटोसँगै छ।
तर नेपालमा त अहिले के छ भने तपाईँको कम्प्युटर चलाउने, हाम्रै छोराछोरी कम्प्युटर चलाउने भन्छौँ, हलो जोत्न मान्दैनौ, कोदाली खन्न मानिराखेको छैन, हाम्रा खेतहरू बाजी बसिराखेका छन्।
हजुर, अब
इभन हाम्रै नेतृत्व ठुल्ठुलाले पनि त्यो सिकाएनन् क्या, ठुलो हुने होइन, टाइसुट लगाउने, चिल्लो गाडीमा कुद्ने होइन, त्यो मात्रै सिकाइराखेको छ नि त, हो कि भन्नुहोस् त यो।
हजुर हजुर, यो हजुर हजुर,
तर हर्क साम्पाङ मेयर साहबले चाहिँ भन्दै हुनुहुन्छ आज माटो हामी काम गर्नुपर्छ, काम पनि यस्तो हो कि श्रम गर्नु पर्यो, पसिना बगाउनु पर्यो, माटो छुनु पर्यो भन्ने खालको छ।
हो। अब आफ्नो आफ्नो क्षेत्रमा गर्ने विभिन्न तौर तरिका हुन्छ। उहाँको तौर तरिकामा एक प्रकारको सबैलाई समेटेको छ र सबैले बाँच्ने आधार चाहिँ माटो हो र माटोबाट नै सबैले पाउनुपर्छ।
र माटोमा गरेर नै हामी चाहिँ बाँच्न सक्छौँ भन्ने कुरा उहाँले सिकाउनु भएको छ।
हजुर हजुर।
तर अब कतिको फेरि अब आफ्नो फ्याकल्टी हुन्छ, माटो मात्र होइन, माटो मात्र साध्य छैन, माटो बाहेक अन्य पनि गर्नुपर्छ भन्ने कुरा छ। अन्य गर्नेहरूले अन्य पनि गरेका छन्, त्यो पनि छ।
त्यसो त उहाँले के भन्नुभएको छ भनेदेखि संस्कृति प्रकृति भनेको माटो भइहाल्यो होइन, संस्कृति हाम्रो छ नि होइन, संस्कृति छ नि, अनि प्रविधि, यी तीनवटा चिजलाई उहाँले मान्नु भएको छ।
हजुर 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 अँ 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 अँ
यी तीनवटा चिज भयो भने मात्रै मानव विकास हुन्छ।
हो
यी तीन, एउटा प्रकृति भनेको प्रकृति बचाउनु पर्यो, प्रकृति माटो छुनु पर्यो, संस्कृति हाम्रो संस्कार छन् नि, संस्कारलाई बचाउनु पर्यो, संस्कार छ, यो भइहाल्यो।
अँ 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 संस्कार, मानवताको संस्कार। अँ अँ हजुर
त्यसपछि प्रविधि भने चाहिँ मेसिनबाट के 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 बनाउने, के के बनाउने होइन, टेक्नोलोजीको कुराहरू, यी तीनवटा चिज आवश्यकता छ भन्नुभएको छ उहाँले।
के के गर्नु हो हो, यो अनिवार्य हो नि त, यो त देखिएकै कुरा हो नि। अहिले जो श्रम गरेर हामीले यो पाइप तानिरहेछौँ नि, यो त मान्छेले निचोरेर बनाउने कुरा त होइन नि, भाँडामा पकाएर हुने कुरा त नि, यो प्रविधिबाटै बनेको कुरा त हो नि।
ओहो, हुने कुरा ओहो,
प्रविधिबाट बनेको चिजबाट हामी पानी मुहानबाट पानी हालेर यहाँ धरानमा खाने भइरहेछौँ, खाँदैछौँ भने यो त एकदमै नङ्ग्रो मासु जस्तै हो नि त।
हो हो हो
यो त नङ्ग्रो मासु जस्तै, ढुङ्गा माटो भने जस्तै हो नि त।
हो
यो त एकले अर्कोलाई सहारा दिइराख्ने हो नि त।
हो,
र एकले अर्कोलाई सहारा दिँदाखेरि कसै कसै व्यक्तिले कुनैलाई प्रोत्साहन बढी दिन्छ, कसैले कसैलाई कुनैलाई कम दिन्छ, त्यो मात्रै फरक, त्यो त विवेकको कुरा हो।
हजुर हजुर, कम दिन्छ, ओहो
अब उहाँले तिनै कुरा सँगसँगै लानु भएको छैन, कसैले अब दुईवटा कुरा सँगै लान्छ, एउटा कुरा छोडिदिन्छ, कसैले माटो छोडिदिन्छ, कसैले प्रविधि छोडिदिन्छ, कसैले संस्कृति छोडिदिन्छ।
ओहो,
तर उहाँले चाहिँ तिनै कुरा सँगसँगै लानुपर्छ, सँगसँगै लानुपर्छ भनेर उहाँले सिकाउनु भएको छ।
तिनवटा कुरालाई सँगसँगै लिएर जानुपर्छ भन्नुहुन्छ उहाँले चाहिँ। हजुर।
र त्यो अहिले हामीले अब कतिको दिमागमा थिएन, कतिको विचारमा थिएन, तर अहिले चाहिँ बिस्तारै यो आउँदैछ।
तर अहिले पछिल्लो समय हाम्रो राजनीतिक दलले केही गर्न सकेनन्, वितृष्णा फैलियो, जनताको ढाडमा चाहिँ ऋणै ऋण मात्रै होइन भनेर राजा ल्याउनु पर्छ भनेर चाहिँ अहिले आन्दोलन चल्किरहेको छ।
हजुर हजुर।
यसमा चाहिँ तपाईँको के रहन्छ भनाइ? राजा ल्याउनु पर्छ अब?
जनतालाई सुखले बाँच्न दिनु पर्यो, त्यो नै हो मुख्य कुरा। राजा र राजतन्त्र र प्रजातन्त्रमा, लोकतन्त्रमा असल नेतृत्व चाहिँ चाहिन्छ। अब इङ्ल्यान्ड जस्तो देशमा होइन राजा छ, राजा बिना त्यो देश छैन, त्यो देशमा राजा पनि छ, तर पनि त्यहाँको जनताले इमान्दारिताका साथ काम गरेछ र राजालाई पनि मानेको छ भने त्यहाँ प्रजातन्त्र पनि छ, लोकतन्त्र पनि छ, सबै कुरा छ त्यहाँ।
छ
हाम्रो देशमा राजतन्त्र थियो, राजतन्त्रलाई फालियो, पछि बहुदल व्यवस्था आयो, बहुदल व्यवस्थाबाट लोकतन्त्र आयो। यी सबै तन्त्रहरू आउँदै गर्दाखेरि पनि हालीमुहाली गर्ने भनेको चाहिँ अब जो शक्तिमा छ तिनीहरूले मात्रै हो, अरूको कुरा नसुन्ने, आफै खुसी गर्ने, आफ्नै शक्ति प्रयोग गरेर आफै हालीमुहाली गर्ने प्रविधि चाहिँ नेपालमा चाहिँ यो पहिलादेखि बनेको छ र अहिले पनि छ, त्यही नै छ।
हो, अहिले पनि त्यही नै छ। त्यही भएर अहिले जनता वितृष्ण फैलिएको, जनता र रुष्ट भएका हुन्।
जनता होइन, त्यो सीमित मान्छेहरूले राजा चाहिन्छ भनेका छन्।
राजा चाहिन्छ भनेको त्यही कारणले हो।
फेरि जनता चाहिँ भेडो हो नि त, अनि एउटा दुईटाले स्वार्थ पुरा गर्नको निम्ति आन्दोलन मचाएका छन्, विचार पोखेका छन्।
छन्।
त्यो विचार चाहिँ वास्तविक उनीहरूले पछि गएर बिर्सिन्छन् नि, लागु हुँदैन नि। 10 वर्षको जनयुद्धमा हामीले देख्यौँ नि, प्रचण्डले कुन प्रकारको प्रचण्ड पद लागू गरेको थियो र पछिबाट जब सत्तामा आएपछि त खोइ त त्यो पनि त छैन नि।
खोइ त
फेरि त्यहाँ गएपछि चाहिँ उहाँ चाहिँ विभिन्न सेक्युरिटीको आडमा बस्नु भएको छ, खुल्ला जनतासँग बस्नु भएको छैन भने अब सेक्युरिटीको आडमा बस्यो भने उहाँलाई भेट्न पनि त सकिँदैन, त्यतिखेर जनतासँग थियो त अहिले खोइ त।
छैन, सकिँदैन।
यो त स्वाभाविक हो नि। अहिले राजा ल्यायो पनि यो थोरै मान्छेको विचार हो, थोरै मान्छेको सुविधा जसले चाहिँ मौज मस्ती गर्न चाहेका थिए नि, त्यो मौज मस्ती गर्न नपाउँदाखेरि त्यो पाउनको निम्ति राजाको कुराले उठाएका हुन्।
हजुर,
तर वास्तविक उनीहरू राजाको पक्षधर चाहिँ होइनन् भन्ने मलाई लाग्छ।
ओके।
उनीहरूले पनि आफ्नो स्वार्थ पुरा गर्न मात्रै हो, त्यहाँ राजा चाहिँ एउटा नाम मात्रै हो।
के भन्छन् भनेदेखि हिजो राजाले एकजनाले खान्थ्यो भने अहिले 100 जनाले खान्छन्। बरु 100 जनाले खानु देश लुट्नु भन्दा एकजनाले खाओस् पनि भन्छन् कतिले चाहिँ।
त्यसो हुँदैन। त्यहाँनिर अबको यो लोकतन्त्रमा जनता जिउने बानी भइसक्यो, त्यसकारण त्यतिखेरको जस्तो त्यो एकतन्त्रमा फेरि बस्दैन र यो राजतन्त्रको सम्भावना पनि छैन।
भनेपछि राजतन्त्र फर्काउनु पर्छ भनेर जसरी हिजो काठमाडौँमा कुर्लिए नि, उनीहरूलाई पनि भारी हुन सक्छ भोलि राजतन्त्र आयो भने।
भारी हुन्छ नि त्यो त। उनीहरू त्यो जो युद्धमा थिए तिनीहरूलाई त केही छैन नि त। अहिले पाउने भनेको त प्रचण्ड र दुई चारजना उसका छोराछोरी ज्वाइँहरूले पाएका छन्, ती मात्रै हो।
आएका छन्।
अब आउने यो जुन राजतन्त्रको विरुद्ध पक्षमा जुन वकालत गरिरहेको छ नि, यिनीहरूको पनि दुई चारजनाले सेवा सुविधा भोग्ने त्यो हजारजना त के औँलामा हुने मात्रैले हो, आयो भने पनि, तर आउँदैन।
औलामा गन्नेवालाले
मलाई यकिन छ कि राजा यो देशमा आउन सम्भव छैन।
तपाईँले अघि कुरा भन्नुभयो भने लोकतन्त्र आयो, गणतन्त्र आयो होइन, गणतन्त्र आयो, लोकतन्त्र आयो होइन, र पनि अहिले त्यस्तै छ होइन। हिजो राजा हुँदा पनि त्यस्तै नै थियो होइन, जनताले सुख पाएनन् भनेपछि राजै ल्याउँदा पनि हुने त त्यही नै रहेछ।
त्यसै थियो, पाएछ। केही हुँदैन, केही हुँदैन।
त्यसो भए
हामीले अनुभव गरे अनुसार यो राजतन्त्रमा पनि त्यही दबाब थियो भने प्रजातन्त्र आएपछि त्यही दबाब छ जनतालाई, अहिले लोकतन्त्रमा पनि त्यही दबाब छ। त्यस कारण यो तिनै पक्षमा कुनै ऊ छैन। हामीले चाहिएको सक्षम नेतृत्व गर्ने व्यक्ति चाहिएको, राजासँग त्यो सक्षमता छैन र राजा आउन सम्भव छैन र यो देशमा राजाको आवश्यकता भन्दा असल नेतृत्व गर्ने व्यक्ति चाहिँ चाहिएको, तर यो देशले जन्माउन सकेन।
भनेपछि हिजो जसरी घटना घट्यो, आन्दोलन भयो, ती निश्चित व्यक्तिका स्वार्थको लागि मात्रै ती घटना भएका हुन्, जनतालाई त्यहाँनिर हुमाएका हुन्,
हो, निश्चित स्वर हो, जनता भ्रममा पारेका हुन्।
जनता भ्रममा पारेछ।
भ्रममा मरे मरे
मरे नि त हिजो त, त्यो शहीद भएका छन्, पत्रकार मरेको छ,
धेरै मरे, तर त्यो धेरै लुटपाट भए, धेरैले धनजन गुमाए, धन गुमाए, जन गुमाए धेरैले।
लुटपाट भएको छ।
तर आजै धनजन गुमाए तापनि उनीहरूले केही पनि पाउन सकेन। उनीहरू त के भने उनीहरूले गरेको कार्य सबै निरर्थक भयो। अहिले वास्तविक केही कुरा पाए होला, तर केही कुरा पाए पनि त्यो वास्तविक पूर्ण भएन, अपूर्ण कुरा पाए।
जस्तो अहिले मेयर हर्क साम्पाङले चाहिँ के भन्दै हुनुहुन्छ भनेदेखि हामीलाई जे चाहिँ यही व्यवस्थालाई चाहिँ उत्तम बनाउने पक्षमा हामी जानुपर्छ होइन, किनभने रगत होइन हामीले बगाउने, अब हामीले चाहिँ अब बगाउने भनेको पसिना हो, माटो छुने संस्कार बसाउनु पर्छ। हामीले विदेशबाट ऋण ल्याएर चाहिँ नि हाम्रो विकास हुँदैन। हाम्रो देश बनाउने अथवा विकास गर्ने को हो भन्दाखेरि ऐनामा जो देखिन्छ त्यही हो विकास गर्ने अथवा यो देशलाई बनाउने भनेर भनिराख्नु भएको छ।
ऋण त
इभन मैले अनुहार हेर्छु भने मै हो, मेरै अनुहार देखिन्छ। देश बनाउने को हो भन्दा त मै हो, श्रम गर्नुपर्छ भनेर लागिराख्नु भएको छ क्या उहाँले।
उहाँले भन्नुभएको उहाँको विचार ठिक छ, उहाँले ल्याउनु भएको सोच राम्रो छ। आफूले नै केही कुरा परिवर्तन हुन चाहेको खण्डमा आफै परिवर्तन हुने हो। आफू मात्रै कुर्सी मात्रै लोभेर कुर्सीमा मात्रै झुन्डिने होइन, हामीले श्रम गर्ने हो।
हो,
श्रम गर्दाखेरि चाहिँ अब त्यसको श्रमको पनि तरिकाहरू छ। श्रम गर्ने तरिका मध्येमा अब उहाँले यो पाखामा हामीले अहिले मेसिनरी चिज लगाएर काम गर्न सक्दैनौँ।
सकिँदैन,
मेसिनरी यहाँनिर श्रम नै चाहिन्छ, जन नै चाहिन्छ।
श्रम नै चाहिन्छ,
अब जन उहाँले परिचालन गर्नुभएको छ। कति ठाउँमा चाहिँ अब हुनुपर्ने, कति ठाउँमा चाहिँ अब जनले हुँदैन, फेरि त्यहाँ मेसिन लाउनुपर्छ र आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो प्रकारले गर्नु राम्रो कुरा हो।
हुँदैन, मेसिनै लाउनु पर्छ।
अनि हामी आफै नै यसमा लाग्नुपर्छ भनेर उहाँले जो देखाउनु भएको छ, यो उहाँले देखाउनु भएको मार्ग चाहिँ, बाटो चाहिँ राम्रो छ र यो बाटोलाई पछ्याउनु भनेको
यो जेठो उपाय यही हो हाम्रो देश, यो परिवेश भूगोलको हिसाबले हेर्ने हो भने भनेर भनिराख्नु भएको छ क्या उहाँले।
त्यो भूगोलको हिसाबले ठाउँ ठाउँ अहिले हामी कोकाबाट यहाँ पानी ल्याउँदाखेरि यो अवस्था छ भने अब कुनै ठाउँमा यो पनि नहुन सक्छ होइन, प्रविधि पनि चाहिन्छ। अब विदेशतिर चाहिँ अब हेलिकप्टरले अब अन्नकन्टा ठाउँमा हेलिकप्टरले पुऱ्याउँछ सामान, त्यहाँनिर के चाहिन्छ, क्रेन चाहिन्छ, डोजर चाहिन्छ, विभिन्न कुरा जे सामान चाहिन्छ उनीहरूले पुऱ्याइदिन्छ।
हामी त्यो अवस्थामा पुगेका छैनौँ अरे क्या।
त्यो त अवस्थामा हामी छैनौँ, त्यस कारणले
हामी अवस्थामा कस्ता ठाउँमा छौँ भनेदेखि हाम्रा नेताले चाहिँ त्यो अवस्थामा भाषण गरिदिन्छन् अरे, आसन पनि त्यो गर्छन् अरे, तर हाम्रो अवस्था चाहिँ त्यो छैन क्या।
हजुर छैन छैन छैन, अवस्था हाम्रो छैन अहिले,
टेक्नोलोजीहरू प्रशस्तै मात्रामा हामीले प्रयोग गर्न सक्ने स्थिति छैन होइन, स्रोत साधनहरू छैनन्।
हामीसँग छैन। हजुर, त्यस कारणले अब उहाँको विचारलाई अङ्गीकार गर्दै गर्दै पछि चाहिँ हामी त्यो स्थानमा जानुपर्छ, पछि चाहिँ त्यो ठाउँमा जानुपर्छ। किनभने जुनै
हिजोको दिनमा देशहरू पनि त चाइना भयो, कोरियाहरू भयो भने यही हिसाबले त अगाडि बढ्या,
यही हिसाबले उनीहरू अगाडि बढे, कृषिमा क्रान्ति गरे, पहिलो कृषिमा क्रान्ति गरे, त्यसपछि औद्योगिक क्षेत्रमा क्रान्ति गरे र उनीहरू चाहिँ सबल भए।
क्षेत्रमा क्रान्ति गरे।
अब हाम्रो चाहिँ कृषिमा नगरे कि कृषिमा पनि नगर्ने, औद्योगिक नगर्ने, हाम्रो चाहिँ पुङबाङ भन्छ नि, यो पुङबाङ भयो, दुईपट्टि प्वाल परेको, बाँसको दुईपट्टि आँखा काटे चाहिँ पुङबाङ भयो कि यो चाहिँ।
पुङमा जनतालाई चाहिँ जस्तो तपाईँकै पछाडिपट्टि अहिले हामी यो भवन देख्दैछौँ, हामी साबुन फ्याक्ट्री खोलौँ, उद्योग उत्पादनमा जानुपर्छ, हाम्रा युवाहरूलाई यहीँ स्वरोजगार दिनुपर्छ नि।
हजुर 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 हजुर
एउटा उदाहरणको लागि उहाँले चाहिँ एउटा नमुना खोलिराख्नु भएको छ।
हजुर हजुर।
तर अहिले हामी सुन्दैछौँ कि सरकारले उद्योग खोल्ने प्रावधानै छैन, कानुनै छैन भनिराखेको छ।
यो अब त्यो प्रावधान चाहिँ हाम्रो सभासदले बनाउने हो नि, सभासदले नियम बनाउने नि, सभासदले विकास गर्ने होइन नि।
यस्तो छ क्या? हो, नियम कानुन हो भने उहाँहरूले बनाउने हो,
हाम्रो सभासदहरू भनेको त सब नियम कानुन बनाउने हो नि।
कानुन बनाउने हो, विधि विधान बनाउने हो।
अब विकास गर्ने त विकास गर्ने त कसले भने स्थानीय निकायले हो नि, जो चाहिँ स्थानीय भूगोलसँग मिलेको छ, जो चाहिँ स्थानीय भूगोलमा के चाहिन्छ के चाहिँदैन भन्ने कुरा बुझ्ने त यहाँको स्थानीय सरकार हो नि।
हो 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 हो,
स्थानीय सरकारले गर्नुपर्ने काम चाहिँ अब मन्त्रीले गर्नु खोजिरहेको छ, अनि कहाँ हुन्छ त अब? अनि तलको मान्छेलाई नियम कानुन छैन। अब यस्ता उद्योग धन्दा खोल्नको निम्ति कुनै पनि कार्य गर्नको निम्ति नियम विनियम नबनाएको
कानुन संशोधन गरेर पनि खोल्नुपर्छ भनेर भन्ने हो नि त, होइन र?
त्यो त कानुन बनाउने त विधायकहरूले बुझ्नुपर्ने।
जस्तो भर्खरै तपाईँ बेसार फ्याक्ट्रीमाथि होइन, बेसार प्रशस्तै उत्पादन हुन्छ नि त यहाँ, होइन?
हजुर हजुर, हो त्यहाँ, हो त्यो क्षेत्रमा बेच्नु छ।
त्यहाँका जनतालाई चाहिँ लाभान्वित हुने हिसाबले चाहिँ बेसार फ्याक्ट्री खोलिएको छ, तर त्यसलाई सञ्चालन ल्याउनको लागि चाहिँ कानुनले दिँदैन र छेक्छ अरे।
हजुर, यो चाहिँ त्यो चाहिँ हाम्रो देशको कानुन निर्माता सभासदहरूको कमजोरी हो र यो चाहिँ विचार नपुगेका हाम्रो सरकारको काम हो।
अहिले त्यो आइराखेको छ
यो प्रत्यक्ष रूपले भन्नुपर्दैन, हाम्रो सरकारको गैर जिम्मेवारिता हो, गैर जिम्मेवारीपन हो।
काम, गैर जिम्मेवार
हाम्रो सरकारले जिम्मेवारपूर्ण ठान्ने हो भने त यस्तो हुनै थिएन, किनभने जनतालाई के चाहिन्छ जनतालाई के चाहिँदैन भने त सरकारले देख्नुपर्छ नि, सरकारले बुझ्नुपर्छ नि।
हुने थिएन।
त्यो बुझेकै छैन, त्यो देखेकै छैन।
हो, किन बुझ्दैन सरकारले, किन बुझ्दैन दाजु?
त्यस सरकारले किन मलाई अब म त्यस्तो विज्ञ नभए तापनि मलाई के लाग्छ भने यहाँ चाहिँ
तपाईँलाई के लाग्छ हामीसँगैको देश कहाँ पुगिसक्यो?
यिनीहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि जहिले पनि भोट माग्नको निम्ति भोट ब्याङ्क तयार गरेको हो। किन भोट समस्या निकालेर भोट ब्याङ्क तयार गरेको हो।
समस्या तयार पारेर त्यो समस्या समाधान गर्छन् कि गर्दैन?
त्यो समस्या समाधान गरेन भने फेरि अर्को भोटको बाटै हुँदैन नि त।
फेरि अर्को लागि अर्को भोट माग्न फेरि तयार।
त्यसै कारणले हो नि। अब फेरि हामी यहाँको जनता पनि हामी त्यस्तै प्रकारले बुझ्दैनौँ नि। हामी नबुझेको कारणले हामीले समस्या पाएका नि। हामीले एकचोटि 5 वर्षमा एउटा भोट दिन्छौँ, 5 वर्ष दुःख पाइरहेछौँ भन्ने कुरो थाहा छैन।
जनताले कसरी बुझ्नु पर्यो?
हामीलाई सरकारले के भन्छ, 5 रुपियाँको सुविधा दिन्छु भनेको छ, हामीसँग 50 रुपियाँको उसले बढी लिएको छ। हामीले 5-0 उसले लिएको छ, हामीलाई चाहिँ 5 मात्रै राखेको छ। त्यो समस्या हामी चाहिँ 5मा लोभेका छौँ, 50मा चाहिँ हामी छोडिएका छौँ कि जनता 50 त्यसरी मार्न परिरहेको बुझिँदैन, बुझिएको छैन।
जनता यसरी मारमा परिराखेको छ, तर जनताले बुझेको छैन यो कुरा।
अब कसले बुझेको छैन, मै बुझ्दिनँ। मेरो पक्षबाट मैले चाहेको व्यक्तिलाई म मतदान गर्छु। ऊ मेरो तर्फबाट मैले उसको भित्र कुरा, उसको वास्तविक कुरा, मैले उसको विज्ञताको कुरा म याद थाहा हुँदैन नि त मलाई थाहा नभएपछि मैले एउटा पार्टीलाई समर्थन गर्छु, त्यो पार्टीको व्यक्तिलाई भोट दिन्छु।
हुँदैन हुँदैन।
त्यो व्यक्तिले जित्छ कि हार्छ थाहा छैन। जित्यो भने पनि उसँग भएको विज्ञता उसले प्रयोग गर्न सक्दैन, जान्दैन, किनभने ऊभन्दा माथि अझै अर्को छ, अर्को चाहिँ मूर्ख भएपछि ऊ जति विज्ञ भए पनि उसले काम गर्न सक्दैन।
हो,
तर के छ भने माथिको चाहिँ विज्ञ हुनु पर्यो, तलको चाहिँ विज्ञ नभए पनि माथिको विज्ञले अराउन सक्छ नि, अराउँदा काम गर्न सक्छ नि।
सक्छ सक्छ। हो
तर मुनिको विज्ञ भयो, माथिको चाहिँ अनभिज्ञ भयो भने माथिकोले कहिले पनि तलकोलाई काम लगाउन सक्दैन र तलको माथिकोले पालन गर्दैन, मान्दैन कि। त्यो नमानेको कारण यो समस्या हो नि। दर्शन नभएको मान्छे छैन नि, छ नि हाम्रो बालेन जस्ता, हाम्रो हर्का जस्ता व्यक्तिहरू छन् नि, केही गर्नुपर्छ भन्ने कुरा होइन, तर गर्दैन।
हो हो हो,
अब ठाउँ चाहिँ हाम्रो यहाँ हर्क सर जसरी जुन ठाउँमा उम्मेदवारी जित्नुभयो, उहाँको भूगोल अनुसारको उहाँले काम गरिराख्नु भएको छ। हर्कले जो बालेनले जो काठमाडौँमा जित्नु भएको छ, काठमाडौँमा भूगोल अनुसार उहाँले काम गरिरहनु छ।
बालेनले उहाँ काम गर।
त्यहाँनिर सडक पूर्वाधार व्यवस्थापन गर्नु छ, उनले गर्दैछ होइन।
हो,
त्यहाँनिरको शिक्षा, त्यहाँको मठ मन्दिर, त्यहाँ सांस्कृतिक पर्यटन सुरक्षा गर्ने सम्बन्धमा उनले काम गरिरहेछ। त्यो उसको ठाउँ हो नि, उसको ठाउँमा त्यस्तै छन्, त्यस्तै अवस्था छ। हाम्रो सरले यहाँ के गर्नुभएको छ, हर्क सरले यहाँको धरानको भूगोललाई उहाँले काम गरिराख्नु भएको छ, सुहाउँदो काम गरिराख्नु भएको छ।
सुहाउँदो, हजुर,
यसमा हर्कले जस्तो बालेनले गरेको छैन, बालेनले जस्तो हर्कले गरेको छैन, होइन। स्थानीय सरकारले आफ्नो सुहाउँदो काम गरेको छ।
आफ्नो ठाउँ सुहाउँदो काम गरिराख्नु भएको। हजुर हजुर। अब बालेनले काठमाडौँ गरि नै राख्नु भएको छ, तर हामीले पछिल्लो समय के सुन्दैछौँ भने बालेनलाई पनि प्रमुख प्रशासकीय अधिकृत चाहिँ महिनौ भइसक्यो नदिएको।
त्यो
यस्तो छ क्या यो काम गर्ने मान्छेहरूलाई चाहिँ काहीँ न काहीँ कुनै न कुनै हिसाबले चाहिँ रोकिदिने, अप्ठ्यारो पारिदिने चलन छ। धरानमा पनि त्यो हर्क साम्पाङले खेपिराखेको अवस्था छैन।
धरानमा खेपेको छ।
तर राम्रो काम गर्ने मान्छेलाई ठिक छ भनेर गर्नुपर्ने होइन र खास त जनताले नै त सुख पाउने हो कि होइन र?
यही बिचमा उनीहरूले के चाहिरहेछ भने, यहाँ राजनीतिक गर्नको निम्ति नै यो काम गरिरहेछ। कसरी राजनीति गर्नुपर्छ भने अब अधिकृत नभएर, प्रमुख अधिकृत नभएर बालेनलाई समस्या पारिरहेछ होइन। अब किन काठमाडौँमा त्यो गरिरहेछ भने एमाले जितेको भए अथवा काङ्ग्रेसले जितेको भए त्यो समस्या हुन्न थियो, किनभने पार्टी पार्टी उनीहरू सबै घुसपेट चल्थ्यो, पार्टी पार्टी सबै कुरा मिलेर उनीहरूले मस्ती गर्न पाउँथ्यो।
चल्थ्यो, भित्र मिलिहाल्छन्,
भित्र मिल्छ यो पार्टीले यति गर्यो, यो पार्टीको यति सिट, यो पार्टीको यति सिट, यो पार्टीको यति, यो पार्टीको यति भनेर उनीहरू भागबन्डा चल्थ्यो। अहिले बालेनले भागबन्डा दिँदैन, हर्कले भागबन्डा दिँदैन।
दिँदैन,
भागबन्डा नदिए यही पनि यदि पार्टीको मान्छे आएर पार्टीको मान्छेको दूरदर्शितामा पार्टीको मान्छेले यस्तो काम गरेको भए त्यो कानुन बन्न सक्थ्यो, त्यो कानुनले छेक्दैन थियो।
सक्दैन थियो,
तर स्वतन्त्र उहाँ त छ नि, पार्टीको पक्षमा काम गर्नुहुन्न, जनताको पक्षमा काम गरेर उहाँले काम गर्दाखेरि जनता सन्तुष्टि भने भोलि 84मा उनीहरू त टाट पल्टिन्छन्। अनि 84मा मेयर मात्र होइन, यहाँनिर उपमेयर लगायत कतिवटा वार्डहरू उनीहरू हातबाट फुत्किन्छ। त्यो फुत्किनलाई उनीहरूले भोट बनाउनको लागि, भोट ब्याङ्क बनाउनलाई उनीहरूले के गरेको छ, विभिन्न अङ्कुश लगाइरहेछ।
फुत्किन्छ। तर त्यो अङ्कुश त फेरि उहाँहरूलाई नै घाटा हो नि, होइन र?
अब त्यो
उहाँहरूले त्यो बुझ्नु भएको छ छैन, होइन?
समय अनुसार जनताले त्यसरी बुझिँदैन कि
हर्क साम्पाङलाई अथवा बालेन शाहलाई जति अप्ठ्यारो पार्नु त्यति जनताले बुझिरहेका छन् भन्ने पनि त छ नि त। फेरि
जनता थोरै, हामी थोरै जनताले त्यो कुरा बुझेछौँ कि, तर धेरै जनताले बुझेको छैन। अझै पनि धेरै जनता के छ भने आफ्नो पार्टी भने चाहिँ पार्टी हो, ज्यान जान्छ आफ्नो पार्टी हो।
बुझेको छ, यो झन्डा त्यो झन्डा मेरो,
यो झन्डा मेरो, यो झन्डाभित्र म छु, त्यस कारणले यो मेरो, यो चाहिँ मेरो, जेसो त्यो अरू थाहा छैन, मेरो झन्डा देख्ने हो।
जेसुकै गरोस्, नेतृत्व पङ्क्तिले जेसुकै गरोस् थाहा छैन, खालि झन्डा देख्छ।
अनि झन्डा देखेपछि झोला बोक्ने हो उसको, अनि उसको आफन्त सबैले उसले जानेसम्म कसरी हुन्छ भेला गर्ने हो, उसले जम्मा गर्ने हो। तत्कालको लागि पैसा खर्च गरेर भए पनि एक ताल पैसा खर्च गरेपछि 5 वर्ष मस्ती गर्नु पाउँछ।
ओहो,
5 वर्ष मस्ती गर्नु पाउनुको लागि एक ताल त खर्च गरिहाल्छ, गर्ने हो जसरी पनि।
हजुर,
अनि त्यो एक ताल खर्च गरेर 5 वर्ष उठाउने हो त्यो। अब यहाँ चाहिँ के भइरहेछ भने यो वडा अध्यक्षहरूले जति पनि खर्च गरेर जितेछ नि अरू पार्टीका वडाहरूले, अब हर्कको कारणले उनीहरूले त्यो उठाउन पाइरहेको छैन। उठाउन नपाएपछि यहाँ विरोधमाथि विरोध, विरोधमाथि विरोध, उनीहरूले एउटै कुरा देखाएको छ, हर्कले काम गरेन, हर्कले काम गरेन, हर्कले यो गर्न दिएन, ऊ गर्न दिएन, यहाँनिर रोक लगायो, उहाँ रोक लगायो भनेर उनीहरूले भन्ने गर्छ। जनतालाई यसरी भ्रम लगाइरहेछ नि, अनि जनताले पनि त्यही कुरा सुनिरहेछ। हो हो, एकचोटि मात्र होइन, त्यो पटक पटक उनीहरूले कुनै पनि कुरा समान, कुनै पनि व्यक्ति अथवा पहिलोचोटि देख्दाखेरि मान्छेलाई नराम्रो लाग्न सक्छ, तर पटक पटक देख्यो भने, पटक पटक भेट्यो भने त्यही मान्छे राम्रो, त्यही सामान राम्रो।
पटक पटकमा।
पटक पटक भेट्दाखेरि त्यही मान्छे राम्रो हुँदै जान्छ, त्यही सामान राम्रो हुँदै जान्छ होइन। तर पहिलोचोटि भेट्दा नराम्रो लाग्छ। यो कुरा चाहिँ पार्टीको मन, पार्टीको व्यक्तिहरूले चाहिँ पटक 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 भनेर उनीहरूको मन चाहिँ के बनाइरहेछ, पार्टीप्रति नै राम्रो बनाइरहेछ।
भनेपछि आजको तपाईँ भनेको समग्रमा हामी जनता चेतना आउनु पर्यो, के हो, कालो छ कि सेतो छ कि रातो छ कि त्यो छुट्याउनु पर्यो।
छुट्याउनु पर्यो,
अबको दिनमा चाहिँ त्यो समय आएको छ अब, होइन?
आएको छ एकदम एकदम।
किनभने किन देखियो नि त, होइन? दलहरूमा पनि देखियो हिजो राजतन्त्र कस्तो थियो, होइन? अहिले दलमा पनि कस्तो छ, कस्तो नेतृत्वहरू छन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
हजुर
दलमा पनि राम्रा मान्छे छन्, होइन?
हजुर हजुर
ती मान्छेहरूलाई चाहिँ अघि तपाईँले भने जस्तो माथिका मान्छेलाई चल्न दिएका छैनन् कति।
तल्लोको लागि त
तपाईँको 4 नम्बर वडा होइन त?
हजुर 4 नम्बर।
4 नम्बर वडाको वडाध्यक्ष कस्तो छ ठ्याक्कै नढाँटी जिब्रो नचबाई भनिदिनु त।
अब वास्तविक 4 नम्बर वडाको धनबहादुर राई विकास प्रेमी मान्छे हो अनि ऊर्जाशील व्यक्ति हो।
हो,
ऊर्जाशील व्यक्ति भएको कारणले उहाँले चाहिँ हर्क सरले जुन कार्य सम्पादन गर्दै गर्दा हर्क सरलाई उहाँको धेरै समर्थन छ।
छ छ,
तर पनि उहाँले समर्थन गर्दै गर्दाखेरि पछिल्लोचोटि पार्टीले पटक पटक इन्क्वायरीका साथ स्पष्टीकरण के के मागेको कारणले उहाँले अहिले चाहिँ अलिकति पार्टीको सबै काममा चाहिँ वडा अध्यक्ष, वडा सदस्यलाई उहाँले पठाइराख्नु भएको छ। किनभने उहाँ चाहिँ अब भित्री रूपमा काम गरिराख्नु भएको छ। अहिले त्यहाँनिर ज्येष्ठ पार्कदेखि लिएर उहाँले त्यहाँ ढुङ्गे पार्क सबै कुरामा उहाँले जुन नेतृत्व गरिराख्नु भएको छ त्यो राम्रो कुरा छ।
हो हो।
भविष्यमा हुनसक्छ धरानमा दुईटा वडा भनौँ दुईटा व्यक्तिहरू देखिन सक्छ।
कुन कुन वडा?
अब दुईटा व्यक्तिहरू मध्येमा अब एउटा चाहिँ 4 भयो होइन, अब 4को भयो, एक त चाहिँ अब हर्क सर नै हो, यो धनबहादुर र हर्क सर नै हो।
5 र 4? ए हो हो,
अब यी दुइटै राई राई पनि परेका छन्, त्यस कारणले प्रकृतिलाई प्रेम गर्ने व्यक्तिहरू, माया गर्ने व्यक्तिहरू हुन् भन्ने कुरा मलाई लाग्छ।
व्यक्तिहरू भनेपछि जसरी अहिले 4 नम्बरमा उहाँले कार्य सम्पादन गरिराख्नु भएको छ, सही गरिराख्नु भएको छ, तर पछिल्लो समय अलिकति पार्टीले इन्क्वायरी गरेको हुनाले गर्दा उहाँ ब्याक भएको जस्तो हो कि जस्तो पनि देखिन्छ।
ब्याक हुनुभएको
तर त्यो कतिको आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई?
पार्टीले गरेको, पार्टीले आफ्नो तर्फबाट पार्टीले गरेको पनि आवश्यक हो।
हजुर,
किनभने ऊ त पार्टीको झन् पार्टीको चुनाव चिन्हबाट जितेको छ नि त।
आएको पार्टीले दिएको
पार्टीको चुनाव चिन्हबाट जितेपछि पार्टीको पक्षमा काम गर्नु करै कर लाग्छ। नुन खायो नुनको सो त गर्नु पर्यो, नुन खाएपछि नुनको सो गरेको हो, उहाँले गराएको हो, उहाँले गर्न नचाहेर पनि त्यो गराएको छ, गराइरहनुपर्छ पार्टीले।
लाग्छ लाग्छ, गर्नै पर्यो। हजुर
तर पनि उहाँले आफूलाई त्यसबाट कसरी चाहिँ निकाल्न सकिन्छ भन्ने कोसिसमा उहाँ लागिराख्नु भएको जस्तो लाग्छ मलाई।
हजुर। मेयर हर्क साम्पाङलाई उहाँ सघाउनुहुन्छ होइन, त्यो सेन्टिमेन्ट पनि उहाँमा अहिले पाउनु भएको छ है।
हो, त्यो त देखेको छु मैले त्यो उहाँको त।
हो हो, किनभने उहाँ आफैले गर्नुभएको यति धेरै सेन्टिमेन्ट पाउनु पनि हुन्थेन होला होइन। तर हर्क साम्पाङको काम राम्रो छ भनिसके प्रायः सबै मान्छे जनताले मन पराउन थाले नि त होइन।
हजुर हजुर
हर्क साम्पाङको समर्थकले पनि उहाँलाई मन पराउन थाले, त्यो पनि छ कि छैन?
हजुर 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 हो हो, छ छ छ, त्यो त हो नि त।
छ,
किनभने उहाँको फलोवर र यताको फलोवर एउटै व्यक्तिहरू त हुन्छ नि होइन।
व्यक्ति हो,
अनि उहाँको फलोवर कति छ, यताको फलोवर कति छ भन्ने सम्बन्धमा अब यसो हेर्ने भने प्राय प्राय एउटै व्यक्तिहरू तिनीहरू देखिन्छन्, काहीँ न काहीँ जोडिएको देखिन्छ।
देखिन्छन् देखिन्छ। अहिले तपाईँको थाहा छ ढुङ्गे कला पार्क पनि बनाउँदै हुनुहुन्छ उहाँले होइन, श्रमदानबाटै बनाउँदै हुनुहुन्छ।
हजुर हजुर, उहाँले बनिरहेको हो, श्रमदान उहाँले
जनताले अहिले देश विदेशबाट आर्थिक सहयोग गरेर दिइराख्नु भएको छ, केही बनाउन खोजिराख्नु भएको छ उहाँले,
आर्थिक सहयोग गरिरहेछ त्यहाँनिर। हो हो, बनाउन खोजिरहनु भएको छ उहाँले। आफ्नो पछि पदावधि सकेपछि पनि अब त्यो चिनारी उहाँको रहिरहन्छ, किनभने उहाँको कार्यक्रम
रहिरहन्छ, इतिहास रहन्छ, उहाँको कार्यकालमा के के भयो भन्ने कुरा
त्यो चाहिँ जनताले देख्छ त्यतिखेर।
देख्छ देख्छ, देख्छ
त्यतिकै अब 84मा जित्न नजित्न आफ्नो ठाउँमा छ र 84मा पार्टीले उहाँलाई उम्मेदवारी दिँदैन, त्यो हामी किटानी साथ हामीलाई थाहा छ।
ठाउँमा छ।
अर्कैलाई चुनावको लागि पार्टीले टिकट दिन्छ, तर उहाँ त्यतिखेर के गर्नुहुन्छ उहाँको विचार हो होइन।
विचार हो
तर जहाँसम्म हामीलाई लाग्छ स्वतन्त्र भएर भए पनि उम्मेदवारी दिनुपर्छ भन्ने लाग्छ हामीलाई।
उहाँले, जनताले दिन्छन्,
उहाँले अहिलेसम्म जनताले अब अझै 2 वर्षसम्म के पढ्छन् होइन, अहिलेसम्म पढ्दाखेरि यतिखेर देखाउनु छ, यतिखेर चाहिँ उहाँको यतिखेर चुनाव हुने भने धनबहादुरले यतिखेर चाहिँ को माहौलमा चाहिँ चुनाव गर्ने भने धनबहादुरले जित्छ, अरू पार्टीलाई छेउलाउँछ।
के पढ्छ, अझै पढ्न छ उहाँले, अझै काम देखाउनु छ, जित्छ नै, छेउलाउँछ।
तर अब 5 वर्ष अझै पनि 2 वर्ष छ नि, 2-3 वर्ष छ अझै। अहिले 81 हो, 82 अब लाग्छ, 84मा चुनाव हुने हो, त्यस कारण अझै 2 वर्ष छ नि। 2 वर्षसम्म उहाँलाई कसरी जनताले पढ्छ, उहाँले कसरी जनतामा आफूलाई स्थापित गर्नुहुन्छ त्यसले भर पर्ने हो। तर चुनावमा पार्टीले उहाँलाई योपालि टिकट दिनेवाला छैन भन्ने कुरा मलाई कन्फर्म छ।
हजुर, तब त्यो त भयो होइन। तपाईँलाई के लाग्छ, धनबहादुर राई त्यहाँ स्वतन्त्र भएर भए पनि चारको विकासको निमित्त उठ्नुपर्छ भन्ने लाग्छ कि, अथवा कुनै दलमा गएर पनि उहाँले चारको विकास गर्न सक्नुहुन्छ भन्ने तपाईँलाई के लाग्छ यो दुईटा कुरामा?
दलको पक्षबाट विकास गर्नको निम्ति
भोलि इभन माओवादीमा जान सक्नुहुन्छ, काङ्ग्रेसले बोलाउला होला, उहाँको त राम्रो छ त्यहाँ त पकड,
उहाँको त्यसरी आउँदै गर्दाखेरि पनि अझै पार्टीमा जानु भने उहाँको विचारअनुसार काम गर्न मिल्दैन, पार्टीको विचारअनुसार काम गर्नुपर्छ, जसरी अहिले भइरहेछ त्यही नै हुन्छ। त्यस कारण यदि उहाँले साँच्चै म नेतृत्व दिन्छु, म च्यालेन्ज गर्छु भन्छ भने उहाँ पार्टीमा होइन, आफै आउनुपर्छ, स्वतन्त्र भएर
स्वतन्त्र भएर आउनुपर्छ। स्वतन्त्र भयो भने चाहिँ त्यहाँ आफूलाई लागेको जनताको चाहना अनुसार काम गर्न पाइने रहेछ नि त होइन, किनभने माथिको मेन्डेट सुन्नु परेन, आफै निर्णय कार्यकारी
काम गर्न पाइयो, परेन परेन, आफै कार्यकाल गर्नु पर्यो। पार्टीकोमा चाहिँ अब पार्टीले निर्देशन गर्छ, पार्टीको विधान भन्छ, पार्टीको के भन्छ होइन, त्यसले छेक्छ, तर स्वतन्त्रहरूलाई छेक्न सक्दैन नि त।
त्यसले छेक्छ, छेक्न सक्दैन। किन इभन हर्क साम्पाङ बालेन शाहमा पनि देखियो नि त होइन
स्वतन्त्रहरू भनेको त उनीहरू त जनताले उनीहरूलाई डाइरेक्ट पठाएको हो नि त, जनताले डाइरेक्ट पठाएकोले डाइरेक्ट काम गर्न सक्छ।
पठाएको। फेरि अर्को कुरा चाहिँ मेयर वडाध्यक्षको काम पावर निकै हुने रहेछ भन्ने कुरा, मेयरको पावर निकै राम्रो हुने रहेछ भन्ने कुरा पनि थाहा भयो है पछिल्लो समय बालेन र हर्कले देखाए,
अब यो चाहिँ
काम गर्न सक्ने रहेछन् यदि त्यो चाहना भयो भने भन्ने
यो पहिला यस्तो भएछ, के छ भने सबै पार्टीको हालिमुहाली हुँदाखेरि उनीहरूले कानुन बनाएका छन्, जो चाहिँ मेयरले गर्नुपर्ने के के हो भन्ने कुरा कानुन बनाए, तर त्यसलाई कार्यान्वयन गर्न चाहिँ दिएन।
दिएन।
कार्यान्वयन गर्न चाहिँ फेरि पार्टीबाट आउनु पर्यो, पार्टीको विचार अनुसार हुनु पर्यो भन्ने कुरा लगायो नि, त्यस कारणले समस्या भएको हो।
हो
तर पार्टीको मान्छे उम्मेदवारले पनि काम गर्न सक्ने नियम कानुनहरू रहेछ भन्ने कुरा चाहिँ अहिले स्वतन्त्रले देखायो नि, त्यहाँ कानुनमा के के छ भन्ने कुरा।
देखाए हो।
तर यसमा धेरै अहिले उनीहरू पनि त्रसित भएका छन्। त्रसित भएको कारणले अब फेरि कति कानुनहरू बनेका छैनन् नि, कति कानुनहरू बन्न छ, त्यो कानुन बनाउने सिलसिलामा चाहिँ यहाँनिर किन नेपालको त धेरै कानुनहरू त एउटा अध्याय एउटा धाराले छुट दिँदै जान्छ, अर्को धाराले चाहिँ बाँध्दै जान्छ नि, अर्को उपधाराले बाँध्दै जान्छ।
हामी कहाँ, हाम्रो कहीँ कहीँ कमजोरी हो बान्दैछु।
अब सायद मलाई लाग्छ अब बन्ने कानुनमा यो अर्को धारा चाहिँ यस्तो खालको यिनीहरू बनाउँछ, यो धारालाई चाहिँ यसले चाहिँ बाइक गर्नेछ भनेर उनीहरूले चाहिँ त्यो बनाउन सक्छ। त्यसपछि एउटा फेरि सबैको हात बाँध्न पनि सक्छ।
अन्तमा छु म, एउटा मात्रै प्रश्न हजुरलाई होइन, हर्क साम्पाङ मेयरको कार्य सम्पादन नगरमा कुशलताको हिसाबले उहाँको बाहिर श्रमका कुराहरू त तपाईँले चर्चा गरि नै राख्नु भएको छ होइन, उहाँको कार्यकुशलताको हिसाबले चाहिँ कस्तो लाग्छ तपाईँलाई? उहाँको कतिको कुशलता छ, क्षमता कतिको छ
अब उहाँको कुशलता क्षमता उहाँले शैक्षिक क्षेत्रमा र समाजमा उहाँले गर्नुभएको कार्यलाई हेर्दाखेरि उहाँले भविष्यमा यो देशले मागेको खण्डमा र उहाँलाई यो देशको जनताले स्वीकारेको खण्डमा उहाँले यो देशमा प्रधानमन्त्री चलाउन सक्ने क्षमता उहाँसँग छ, त्यो उहाँसँग हेउ छ होइन।
शैक्षिकको हिसाबले हेर्ने हो भनेदेखि?
अहिले उहाँको उमेर पनि, उमेरको हिसाबले पनि यङ नै हुनुहुन्छ र त्यो अवस्था सिर्जना भएको खण्डमा उहाँले त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने कुरा मलाई हर्क साम्पाङप्रति दृढ भरोसा छ।
यौन हुनुहुन्छ भनेपछि बडो जनताले यदि चाह्यो भनेदेखि, जनताले चाहना राख्यो भने यो देशको प्रधानमन्त्रीसम्म चलाउन सक्ने कार्यकुशलता उहाँमा छ भन्ने आज तपाईँले भन्नुभयो।
हजुर, जनताले चाह्यो भने हजुर छ भने हजुर मलाई त्यो
यो खास खासै यतिको भन्ने सक्ने ल्याकत कसैले राख्दैन थियो, आज हजुरले भन्नुभयो।
यो
भनेपछि तपाईँले उहाँलाई भेट्नु भएको छ कि छैन?
मैले उहाँलाई भेटेछु।
मजाले तपाईँले निन ढङ्गबाट निहाल्नु भएको रहेछ तपाईँले।
उहाँसँग मैले धेरै लामो सँगै बसेर बातचित नगरे नै छोटाछोटी भेटघाट भएछ होइन।
ए
छोटाछोटी भेटघाट हुँदाखेरि र उहाँले यो कार्यहरू जे सम्पादन गरिराख्नु भएको छ, यो काम गरेको देख्दाखेरि चाहिँ उहाँले निस्वार्थी व्यक्ति हुनुहुन्छ भन्ने कुरा मलाई लाग्छ। निस्वार्थी व्यक्तिले नै केही देशलाई दिन्छ र देशले पाउँछ, त्यो चाहिँ उहाँमा छ, त्यो कौशलता चाहिँ छ भन्ने कुरो लाग्छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
तपाईँ पदयात्रा गर्दै हुनुहुन्थ्यो होइन, तपाईँ चाहिँ कहाँदेखि कहाँ आएको भन्दै हुनुहुन्थ्यो होइन, बिचैमा रोकाएर तपाईँलाई चाहिँ मैले एकछिन अड्याएर चाहिँ भलाकुसारी गरेँ होइन, जुन अड्काइदिएँ मैले भनौँ न, तपाईँको समय मैले लिइदिएँ होइन, माफ गर्नु होला।
हजुर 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 हजुर
धेरै धेरै धन्यवाद।
होइन ठिक।
हजुरको शुभ नाम अन्तिममा भन्नु।
मेरो शुभ नाम चाहिँ कर्णबहादुर राई, म धरान 4 बसन्तटारमा बस्छु।
पूर्व तपाईँ के हुनुहुन्थ्यो?
पूर्व भन्नाले
पूर्व पहिला केही गर्नुहुन्थ्यो तपाईँ?
म केही पनि गर्दिनँ, म किसान मान्छे हो, किसानै हो।
किसानै मान्छे।
धन्यवाद।
धरान बस, धेरै धेरै धन्यवाद।
हजुर।